नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सहकारीको प्रतिवेदन सार्वजनिक भइसकेको छ। आंशिक रूपमा सार्वजनिक भएको प्रतिवेदनले कारबाहीको सिफारिस पनि गरेको छ, तर कारबाहीको सिफारिसका मुख्य पात्र भनिएका रवि लामिछाने अझैसम्म पक्राउ पर्न सकेको छैन। रवि लामिछाने पक्राउ पर्न नसकिसके पछाडि यो विषयमा धेरै खालका विषयहरू तरङ्गित भएका छन्। के साँच्चै नै रवि लामिछानेले क्लिन चिट पाएकै हुन् त? त्यसकारण रवि लामिछानेलाई सरकारले पक्राउ गर्न सकेन भनेर एक थरीको त्यो खालको तर्क छ भने सत्ता बाहिर पुगेका प्रतिपक्ष भने रवि लामिछानेलाई प्रतिशोधको राजनीतिको प्रयास हुँदैछ, त्यसको प्रतिकार गर्ने भनेर आन्तरिक छलफलमा जुटेका छन् र नेताले त्यो खालको खुलासा पनि गरिरहेका छन्। नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार छ र कङ्ग्रेसको संस्थापन इतर पक्ष फेरि यो सरकारप्रति असन्तुष्टिको भाषा प्रयोग गर्न थालेको छ। शेखर कोइरालाको पछिल्लो प्रचण्डसँगको भेटघाट र उनको अभिव्यक्तिले फेरि देउबा ओलीको साँठगाँठमा उनलाई के कारण र के चित्त बुझेन, यो पनि विषय यतिखेर बहसको विषय बनेको छ भने संविधान संशोधनको विषय पनि चासोको विषय बनेको छ र भ्रष्टाचारका फाइलहरू सेलाए र भ्रष्टाचारको फाइल सेलाउन यो गठबन्धन भनेर एक थरी मान्छेले फेरि त्यो खालको बहसलाई जबरजस्त निम्त्याउन खोज्दैछन्। आज हामी यिनै समसामयिक विषयवस्तु र प्रधानमन्त्री केपी ओलीको संयुक्त राष्ट्र सङ्घको अहिलेको महासभामा भाग लिन गएको विषय पनि जोडेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, प्रवक्ता, पूर्व मन्त्री डाक्टर प्रकाश शरण महत। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
प्रतिवेदन सार्वजनिक हुने बित्तिकै सहकारीको रकम अपचलन संसदीय छानबिन विषय समितिको प्रतिवेदन सार्वजनिक हुने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई ठ्याक्कै हत्कडी लाग्छ भन्न मान्छेले भनेका थिए। अहिलेसम्म सरकारले हत्कडी लगाउन सकेन, सरकारको हुत्ती पुगेन भनेर मान्छेले भन्न थाले। अब रवि लामिछानेले अर्को थरी मान्छेले के बुझे भन्दाखेरि रवि लामिछानेले साँच्चै नै क्लिन चिट पाएका रहेछन्, नपाएको भए रमेश शेखरले पक्राउ गर्थे भन्न थाले। के भन्नुहुन्छ? छलफल यहाँबाट प्रारम्भ गरी त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब अहिले छानबिन समितिको प्रतिवेदन सार्वजनिक भइसकेको छ। जसलाई त्यो शङ्का छ प्रतिवेदन हेरे भइहाल्छ। प्रतिवेदनमा स्पष्ट रूपमा गोर्खा मिडिया प्रणालीमा कार्यरत सञ्चालकहरू र प्रबन्ध सञ्चालक सहित 4 जनालाई कारवाही सिफारिस गर्दछौँ भनेर आधारसहित यसको चाहिँ विस्तृत कहाँ कहाँ के के भयो, कसरी सहकारीको रकम दुरुपयोग भयो भनेर स्पष्टै छ। अब पनि यो कुरामा हामीले दुविधा मानिराख्नुपर्छ र तर यहाँ समस्या के छ भने यो प्रचार प्रोपोगन्डाबाट कालोलाई सेतो, सेतोलाई कालो बनाउन सकिन्छ भन्ने गोबेल शैली जुन हिटलरका प्रोपोगन्डा मिनिस्टर थिए, त्योभन्दा अगाडि लेनिनले त्यसलाई प्रयोग गरेका थिए। कसरी एउटै कुरो भन्या
100 पटक एउटा कुरो भन्यो भने त्यो झुट पनि सत्य साबित हुन्छ।
भने गऱ्यो भने मैले आफैले भनेको कुरो पनि मैले भनेको थिएँ र अरूले होइन तैँले त भनेको थिएनस् 100 पटक भन्यो भने आफैलाई चाहिँ शङ्का लाग्न थाल्छ, मैले भने पो थिइनँ कि क्या हो। त्यस्तै गरेर अहिले चाहिँ यो चाहिँ हाम्रो जिनमै छैन काङ्ग्रेसको। हामीहरू कुनै कमी कमजोरी कसैले गर्यो भने त्यसलाई अब छोपछाप गर्नुपर्छ, सङ्गठित रूपमा प्रचारमा त्यस होइन भनेर चाहिँ निस्किनुपर्छ भन्ने त हाम्रो जिनमै भएन।
कसैलाई बचाउनु पर्छ।
त्यसै हुनाले धेरै कुराहरू चाहिँ हामीप्रति नै कतिपय त्यो खनिए पनि र कुनै चाहिँ त्यहाँ आरोप लाग्यो भने त्यसलाई चाहिँ न पार्टीले डिफेन्ड गर्यो होइन, कुनै समस्या छ भने नियम कानुन
पछिल्लो समय बालकृष्ण खाँड भुटानी शरणार्थीमा पक्राउ परेका बालकृष्ण खाँड एउटा दृष्टान्त छ। कङ्ग्रेसले त्यसको प्रतिकार गरेन।
त्यही त त्यहाँ त्यो विषयमा सुस्पष्ट रूपमा स्पष्ट के भएको थियो भन्ने पनि राम्रोसित आइसकेको थिएन। अचानक सरकारले पक्रने निर्णय गर्यो। त हामीले त सारा पार्टी लाएर किन गरिस्, यो षड्यन्त्र भयो भनेर चाहिँ भनेनौँ।
कङ्ग्रेस सरकारमै थियो।
हामीले सरकारमै थियो, हामीले के भन्यौँ भनेदेखि उहाँले निर्दोष भनिराख्नु भएको छ, त्यसको चाहिँ निष्पक्ष छानबिन होस्। अब दोष रहेछ भने, कमी कमजोरी भएर रहेछ भने कारबाहीको कुरा आउँदा चाहिँ हामीलाई कुनै आपत्ति हुँदैन। तर चाहिँ
खाँड चाहिँ शरणार्थी प्रकरणका मुख्य पात्र रवि लामिछाने चाहिँ सहकारी ठगको मुख्य पात्र होइन, उनी ठगका मतियार हुन् भन्ने खालको भाष्य पनि स्थापन गर्न खोजिएको छ।
होइन, मुख्य सुन्नु न, सुन्नुहोस्। अब त्यो मुख्य पात्र भन्ने कुरो पनि त्यो शङ्कास्पद होइन, त्यो विषय पनि त्यो त अझै के छ भनेदेखि यो सम्पूर्ण छानबिन गरेर अदालतमा केस छ, के हो होइन भन्ने कुरा यत्रो चाहिँ पब्लिक बहसभित्र के के भएको छ डिटेलमा आएको पनि छैन होइन।
आम मानिसको चासो छ, आम मानिसको चासो छ, विषय सामान्य छैन।
त्यस कारण नि मैले भन्न खोजेको के हो भने कुनै कमी कमजोरी हाम्रो पार्टीकाबाट काहीँ कतैपट्टि भएछ भने हामी अथवा शङ्का उठेछ भने अथवा त्यो किसिमको आरोप लाग्यो भने हामी भन्ने के गर्छौँ भनेदेखि त्यसको निष्पक्ष छानबिन होस् र निष्पक्ष छानबिन गर्दा दोषी देखियो भने हामीलाई केही आपत्ति छैन हामी भन्छौँ। तर अब अहिले सुन्नु न, जोसुकै भए पनि, तर अब अहिले के छ भने अब यत्रो चाहिँ घाम जस्तै छर्लङ्ग छ, त्यत्रो रकम विभिन्न सहकारीबाट गोर्खा मिडिया प्रणालीमा आएको छ, त्यहाँ उहाँहरू नै त्यो सञ्चालक हुनुहुन्छ, म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ।
त्यो प्रकाश र मत भए पनि
उहाँहरू के भन्दै हुनुहुन्छ भनेदेखि त्यो त मलाई थाहै भएन, मैले त्यो यो त्यहाँको सञ्चालनमा खर्च गरेँ, तर त्यो पैसा कसले दियो, कहाँबाट आयो मलाई थाहै भएन, कसैले ल्यायो, सुन, कसैले त्यत्तिकै मेरो चाहिँ थैलो राख्दैछ भने जस्तो कुरो गर्न त मिलेन नि।
लगानीकर्ताको पैसाको चासो मेरो हुन्छ भन्छन् रवि।
त्यो त सहकारीबाट आएको, यत्तिकै हिँडेर आउँदैन, यत्तिकै कसैले चाहिँ फ्यालेर जाँदैन। त्यो भयो भने यो कसरी यस्तो गर्यो, कहाँबाट आयो, हामीलाई फसाउन त थालेन भनेर सोध्नुपर्ने हुन्छ। भनेपछि त्यो त सरासरी त्यहाँ पैसा आएको छ, सहकारीबाट चाहिँ पैसा कुनै पनि कम्पनीले लिन सक्दैन भन्ने नियम कानुन छ। संस्था सञ्चालक भएर बसेपछि त नियम कानुन के मिल्छ के मिल्दैन हेर्नु पर्दैन र।
खोइ त हत्कडी लगाएको, खोइ त पक्राउ गरेको रवि लामिछानेलाई।
त्यहाँमाथि सुन न, त्यही त त्यहाँमाथि रवि जस्तो म चाहिँ यस्तो जान्ने सुन्ने, म जस्तो बुझ्ने मान्छे, म जस्तो छु,
जान्नेले शासन गर्ने, जान्नेले नेतृत्व गर्ने भनेर आएका हुन् रवि।
त्यही त म जस्तो जान्ने बुझ्ने कोही छैन भन्ने मान्छेले मलाई त केही थाहा छैन भनेर त भन्नु मिलेन होइन। त्यस कारण जहाँसम्म तपाईँले भनिरहनु भएको छ यो कारवाही किन भएन भन्ने सन्दर्भमा अब प्रतिवेदन सरकारलाई बुझायो यो संसद मार्फत होइन, छानबिन समितिले संसदलाई बुझायो, संसदले सरकारलाई बुझायो, अब सरकारले सम्बन्धित निकायलाई दिएको छ। अब हामी पनि चाहन्छौँ यसको चाहिँ चाँडोभन्दा चाँडो निर्क्योल यो प्रक्रिया अगाडि बढ्नुपर्छ। त्यसमा यो बढ्दै होला यो सरकारमा बस्ने साथीहरूले चाहिँ
यो प्रतिवेदन सरकार अथवा मन्त्री परिषदमा पुगिसकेपछि तपाईँले तपाईँकै गृहमन्त्री रमेश लेखकलाई रवि लामिछानेलाई खोइ कारवाही भन्न प्रश्न गर्नुभयो,
होइन ती कुराहरू त के भइरहेछ भनेर सबले सोधपुछ गरिरहेछन् नि।
उहाँको जवाफ के छ?
उहाँको अब यो प्रक्रियामा छ, त्यसको चाहिँ सम्पूर्ण अब कुराहरू त्यसको आधारहरू अझ चाहिँ यो अभियोग लगाएर अगाडि बढाउँदाखेरि प्रतिवेदन मात्रै होइन अरू अझ थप के के कुराहरू छन्, सम्बन्धित जो निकाय छ, छानबिन गर्ने अनुसन्धान निकाय छ पुलिस प्रशासनको, उनीहरूले पनि आफ्नो सम्पूर्ण तयारी गरेर त्यहाँ कुनै चुक कमी कमजोरी, अब यो तयारी नै राम्रो रहन्छ अथवा त्यहाँ सम्पूर्ण चिजहरू कहीँ छुटिया रहेछ भन्ने अवस्था आउनु हुँदैन नि त।
पहिला मुद्दा दर्ता गर्ने कि पहिला रविलाई हत्कडी लगाउने?
अनि ती कुराहरू चाहिँ मुद्दा हतकडी के भन्ने कुरा त त्यो सम्बन्धित निकायले जे उपयुक्त ठहर गर्दछ त्यहाँ के स्थिति छ त्यो अनुसार चाहिँ उनीहरूले निर्णय लिने कुरा हो नि। जस्तो ती छवि सुन न, छविजी उहाँ पनि त्यहाँ चाहिँ के सञ्चालक हुनुहुन्थ्यो, अझ उहाँ त अझ प्रबन्ध सञ्चालक हुनुहुन्छ, अझ रविजीको झन् थप जिम्मेवारी ठहर्दछ भनेपछि अब छवि चाहिँ यसमा दोषी हुने, उहाँ मात्रै दोषी नहुने भन्ने त फेरि मिल्दैन।
रविले त प्रश्न भनिसके, रविले त 15% को वर्किङ सेयर सहितको प्रबन्ध निर्देशक। एउटै प्रतिवेदनको रवि, छवि र जीवी, जीवी फरार, छवि पक्राउ, रवि किन उन्मुक्ति?
अनि उन्मुक्ति भनेर अहिले कसले भनेको छ र?
खोइ त पक्राउ गर्न सके, रवि त भाषण गर्दै हिँडिरहेछन्।
त्यो त सम्बन्धित निकायले आफ्नो तयारी गर्दै होला।
मान्छेले के आशंका व्यक्त गर्न थाले भन्दाखेरि कङ्ग्रेस उपसभापति धनराज गुरुङ, रवि लामिछाने, लेखा समितिका सभापति एमाले नेता ऋषिकेश पोखरेल र हिजोदेखि अर्को एउटा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेत र रविकै पार्टीका उपसभापति डिपी अर्यालको पनि सहकारी ठगीमा नामहरू सार्वजनिक भएका छन्। अब सबै एकमुष्ट ठुला दलले आफ्ना नेतालाई बचाउनको लागि भित्रभित्रै षड्यन्त्र गरिरहेछन् भन्न सामाजिक सञ्जालमा त्यो विषय आउन थाल्यो।
अब अरूले के गरेका छन् मलाई थाहा छैन। नेपाली काङ्ग्रेस पार्टी यो छुपाउने लुकाउने पक्षमा छैन। जे छ यथार्थ छानबिन होस्, जो दोषी ठहर्छन् कारवाही प्रक्रिया अगाडि बढोस्।
खोइ धनराज गुरुङको बारेमा तपाईँले बोले खोइ
त्यसमा न सुन्नुहोस् न, किन हामीले स्वयं धनराजले मैले चाहिँ गल्ती गरेको छ भने छानबिन गरेर अगाडि बढो भनेर त उसले भनेकै छ त, आफैले भनेको छ त, पार्टीको तर्फबाट पनि भनेकै छ कि उनले चाहिँ म निर्दोष छु भनेका छन्, तर दोषी छ कहीँ एभिडेन्स सुन्नु त्यही त
सूर्य थापाको प्रतिवेदनले धनराज गुरुङको पनि मितेरी सहकारीमा कैफियत देखिएको छ।
ठिक छ, ठिक छ, उहाँ त्यस्तो छ भने उहाँको पनि अनुसन्धान गरेर प्रक्रिया दोषी ठहर्यो भने हामीले चाहिँ किन गरिस्, हाम्रो पार्टीको लागि चाहिँ किन गरिस्, हामी कहाँ भन्छौँ र?
है।
उहाँहरू जस्तो आँखा चिम्लेर अन्धा धुन्द केही पनि भएको छैन, केही पनि भएको छैन, क्लिन चिट क्लिन चिट भनेर दिउँसै रात पार्ने कुरा त हामीले गर्दैनौँ।
कङ्ग्रेस
हामीले हाम्रो इतिहासमा हेर्ने हो भने नेपाली काङ्ग्रेस पार्टीका पनि कतिपय नेताहरूले काहीँ कमी कमजोरी गरे होला, उनीहरू यो कठघरा, कानुनको कठघरामा पनि आएका छन्। पार्टीले काहीँ पनि कुनै पनि हिसाबले त्यसलाई चाहिँ लुकाउने छिपाउने संरक्षण गर्ने चाहिँ काम गरेका छन्। एकदम प्राविधिक, सुन्नु सुन्नु सुन्नुहोस् न, उहाँहरूको प्राविधिक सुन्नुहोस्, उहाँहरूको त के थियो त्यो भने कुनै चाहिँ भ्रष्टाचार गरेको डाइरेक्ट आरोप पनि थिएन।
खुमबहादुर खड्कादेखि गोविन्दराज जोशीसम्म पनि काङ्ग्रेसले जोगाउन खोजेन।
उहाँहरूको सम्पत्ति प्राविधिक रूपमा सम्पत्ति चाहिँ उहाँको चाहिँ आम्दानीभन्दा त्यो पनि नोमिनल अलिकति बढी देखियो भन्ने नाउँमा उहाँहरू चाहिँ जेल गए होइन।
हो,
अनि भनेपछि यहाँ त ठाडो
अहिले त अर्बौंको हाराहारी, त्यतिखेर त सामान्य करोड।
त्यही त, त्यहाँ त के अरे कति लाख चाहिँ बढी देखियो होइन, केही लाख चाहिँ आम्दानीभन्दा बढी देखियो भन्ने नाउँमा उहाँहरू जेल जानुभयो, कानुनको परिधिमा आउनुभयो। तैपनि पार्टीले यो त अन्याय भयो भनेर भनेन। भनेपछि प्राविधिक रूपमा पनि कानुनी परिधिमा आएपछि अब के गर्ने यसमा, अब पर्यो भनेर उनीहरूले खालि इन्डिभिजुअल्ली आफूले कानुनी रूपमा जहाँ डिफेन्ड गर्न आफूलाई सक्थे त्योभन्दा केही गरेन।
भनेपछि धनराज गुरुङमाथि पनि छानबिन हुन्छ। भनेपछि रविशको काण्डसँग धनराजको काण्डको सौदाबाजी हुँदैन।
सुन्नु न, यसमा सौदाबाजीको कुरै छैन।
प्रश्न भनिदिनुहोस् त आज।
धनराजजीले काहीँ कतै कमी कमजोरी गरेका छ, त्यहाँ सिफारिस पनि भएको छ भनेदेखि त्यसको छानबिन गरेर यथार्थ जे हो, पानीको पानी दुधको दुध पानीको पानी गरेर जे त्यहाँ चाहिँ दोषी देखियो भने कारवाही अगाडि बढाए हुन्छ।
अब रवि लामिछाने त ग्यालेक्सी मिडिया नेटवर्कको
अब उहाँहरू त यो पनि भन्नुहुन्न, उहाँहरू त ठाडै के भन्नुहुन्छ भने केही पनि भएकै छैन, यो त हामीलाई फसाउन खोज्या हो।
रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको महाप्रबन्ध हुँदाखेरि उहाँको नागरिकता पनि कैफियत रहेछ, राजधानी पनि कैफियत रहेछ। अर्को पनि विषय उठाउनु भएको छ, के भन्नुहुन्छ तपाईँ त पूर्व परराष्ट्र मन्त्री पनि हो।
सुन्नु न, त्यही त जे छ जहाँ चाहिँ कानुन मिचिएको अवस्था छ, हामी सबै कानुनबाट बाँधिएका छौँ, कानुनभन्दा माथि हामी कोही पनि छैनौँ। कानुन जहाँ कहीँ पनि कानुनको दुरुपयोग भएको छ, त्यसलाई मिच्ने काम भएको छ, त्यो कानुनको दायराभित्र आउनुपर्छ।
तर काङ्ग्रेसले एउटा के भाषा स्थापित गर्न खोजिरहेको छ भन्दाखेरि 40 सहकारीबाट 88 अरब रुपियाँ अपचलन भएको छ, त्यो सबै चाहिँ रवि लामिछाने ठग हो भन्ने खालको किन भाषा स्थापित गर्न खोजिरहेको छ? त्यो त होइन होला नि।
हामीले सबै नसबै भनेकै छैन। हामीले के भनेका छौँ भने जसले त्यहाँ दुरुपयोग गरेका छन्, त्यहाँ 4 जनाको नाउँ आएको छ त गोर्खा मिडिया, त्यही त।
रवि, छवि, जीवी, कुमार।
अब भनेपछि त उहाँहरूको जति जति त्यहाँ चाहिँ के अरे जिम्मेवारी छ, पदको दुरुपयोग भएको छ, कानुनलाई मिचिएको छ, लिनु नपर्ने ठाउँबाट अब हाम्रो चाहिँ सहकारीमा चाहिँ केही पनि भएर रहन्छ। अब सहकारीको पैसा आएको छ, सहकारीमा चाहिँ आम लगानीकर्ता नागरिकहरूले थोरै थोरै पुँजी त्यहाँ जम्मा पारेर केही हामीलाई पनि फाइदा होला, केही चाहिँ ब्याज आउला, कहीँ केही होला आवश्यक पर्दा फेरि लिन सकिएला, हामीले राखेपछि हामीले नै पाउँछौँ, अरूले त्यसको प्रयोग गर्न पाउँदैन, त्यसो हाम्रै लागि हो भनेर जम्मा गरेको पुँजी सरासर चाहिँ अन्य संस्थामा त्यहाँ दिनु नपर्ने ठाउँ दिएको छ, लिएको छ र त्यहाँबाट फेरि अन्त लगानी भएको छ। अनि अरू किसिमबाट चाहिँ त्यहाँ फाइदा उठाउने काम भएको छ। त्यत्रो चाहिँ तडक भडकका साथ ग्यालेक्सी टिभीको उद्घाटनको त्यस बेलाको रमझम त्यो पुरा
त्यसो छानबिन त गोर्खा मिडिया नेटवर्कको ग्यालेक्सी टिभी माथि गर्नु पर्यो, कहाँ सहकारीमाथि गरेर हुन्छ त?
त्यही त
रवि दा प्रश्न भन्दैछन्, सहकारीमा कुनै कैफियत देखेको छ भने अहिले पनि म झुन्डिन तयार छु, नत्र प्रतिशोधको राजनीतिको प्रतिकार गर्छु भन्दैछन्।
होइन सुन, अनि पैसा कहाँको त? त्यो ग्यालेक्सी टिभी त्यहाँ प्रतिवेदनमै के भन्यो भने सुन न, सोध्नु भनेर हुन्छ, त्यहाँ त प्रतिवेदनै छानबिनले जसको जति दोष देखिया छ त्यो हदसम्म उनीहरू चाहिँ भागीदार हुन्छ, उसको हदसम्म भनेको छ नि, रविको संलग्नताको हदसम्म ऊ भागीदार, डिबीको संलग्नता हदसम्म ऊ भागीदार, कुमारको चाहिँ संलग्नतासम्म ऊ भागीदार, त्यस्तै गरेर चाहिँ छविको भागीदारीसँग ऊ भागीदार।
जीबीलाई सोध्नु भन्छन्। 15%को
त्यसमा आफ्नो जिम्मेवारी लिनु पर्यो। फेरि अब सहकारीको केही पनि अब पैसा चाहिँ सम्पूर्ण रूपमा सहकारीबाट मात्रै आएको छ, त्यो ताम झाम तलब भत्ता त्यहाँबाट फेरि अर्को संस्थाहरूमा लगानी होइन, त्यहाँबाट अन्त लगानी भनेपछि अब अनि त्यो चाहिँ सहकारीसँग त सरोकारै छैन। पैसा सहकारीको चाहिँ प्रयोग गर्ने, बचतकर्ताको प्रयोग गर्ने, लिनै नपर्ने ठाउँ पैसाबाट पैसा लिने, अनिखेर चाहिँ यो त सहकारीसँग हाम्रो चाहिँ केही सम्बन्धै छैन।
तर पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रविलाई सहकारीको काण्डमा कहीँ पनि कारबाही हुने ठाउँ देखेको छैन र त्यो सम्भव छैन भन्नुहुन्छ।
यो त के छ भने होइन, अहिले त अब के छ भने मान्छेले जता जता अनुकूलता भयो त्यही त्यही भन्ने प्रवृत्ति त खराब हो। यसमा नेपाली काङ्ग्रेस पार्टी मात्रै छुट्टै रूपमा उपस्थित छ लामो समयदेखि। त्यो के हो भनेदेखि हामीले कहिल्यै पनि राज्यको दुरुपयोग, कानुनलाई मिचेर हुने कुनै पनि क्रियाकलापलाई त्यो पार्टीकै महत्त्वपूर्ण सदस्य किन नहोस् त्यसलाई चाहिँ हामीले ढाकछोप गर्ने, बचाउने काम गरेनौँ। यो अरूहरूको हकमा चाहिँ धेरै जस्तो के देखियो भनेदेखि जसरी पनि त्यसलाई चाहिँ संरक्षण गर्ने र कुनै दलसँग अब भोलि एउटा समझदारी हुनसक्छ, त्यसको पनि सहयोग चाहिन्छ, हामीलाई पनि यी कुराहरू चाहिँ आउन सक्छन् भन्ने नाउँमा पनि एकअर्कालाई प्रोटेक्ट गर्ने प्रवृत्ति देखिएन।
प्रचण्ड र झलनाथ खनालले प्रश्न भनिसक्नुभयो, यो प्रतिशोधको राजनीति हो देउबा र ओलीको, हामी प्रतिकार गर्छौँ र रविलाई साथ दिन्छौँ।
यो सुन्न न, अब अरूको थाहा छैन।
उहाँले सार्वजनिक कार्यक्रम बोल्नु भएको छ।
नेपाली काङ्ग्रेस पार्टी यो प्रतिशोधमा विश्वास गर्दै आफ्नै सदस्यहरूले सामान्य प्राविधिक रूपमा कानुन मिचेको देखियो, सम्बन्धित निकायले देखियो, अदालतले पनि त्यो ठहर गर्यो। इभन अदालतले ठहर नगर्दाखेरि पनि ती सदस्यलाई कुनै चाहिँ बचाउने काम गरेका छैन। सबभन्दा पहिला हाम्रै पार्टीबाट त्यो निस्किन्छ, बुझ्नु भएन? हाम्रै पार्टीभित्र सुन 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 होइन, पार्टी बाहिरकोले भन्नुभन्दा पहिला नै पार्टीभित्रैबाट कुनै सदस्यको बारेमा प्रश्न उठ्यो भने ल यसको त छानबिनको दायरामा आउनुपर्छ भनेर हाम्रै पार्टीका मान्छेले भन्छन्।
हतकडी लाउने प्रक्रिया काङ्ग्रेसबाटै सुरु हुन्छ।
त्यसकारण हाम्रो पार्टी यस मामलामा त्यो इन्डिभिजुअल रेस्पोन्सिबिलिटी हुन्छ। संस्थागत रूपमा पार्टी कहीँ पनि यस्तो क्रियाकलापमा संलग्न हुँदैन र व्यक्तिले त्यसै भएर त यो कानुनी शासन भन्छ। पुलिस, प्रशासन, कानुन, न्यायालय, अदालत किन चाहियो भने मान्छेहरूमा एउटा चाहिँ गलत प्रवृत्ति पनि छ भित्र, राम्रो प्रवृत्ति पनि छ। कतिपय अवस्थामा गलत प्रवृत्तिहरू चाहिँ हाबी हुन सक्दछन्, नत्र सबै राम्रो प्रवृत्ति भएको भए कानुन, नियम, अदालत, पुलिस त्यसको आवश्यकतै पर्दैन थियो।
तपाईँ पनि आध्यात्मिक हुन थाल्नु भएछ।
स्वस्फूर्त त्यस कारण यो सत्य कुरा, यो स्वाभाविक रूपमा समाज चल्थ्यो नि। किन चाहिँ त्यसको आवश्यकता पर्यो भने हामीमा दुईटै प्रवृत्तिहरू चाहिँ छन् र एउटा त्यो खराब प्रवृत्तिलाई निरन्तर रूपमा मैले खराबी गरेँ भने म सजायको भागी हुन सक्छु, त्यो हिसाबले चाहिँ उसले चाहिँ त्यो खराब प्रवृत्तिलाई उसले चाहिँ दबाएर सकेसम्म निमिटान्ने पार्न, नसके भने त्यसलाई दबाएर त्यो डरको कारण गर्न पाए त गर्थेँ, तर भोलि चाहिँ योभन्दा ठुलो मैले जति फाइदा लिन सक्छु फाइदाभन्दा ठुलो सजाय हुनसक्छ भन्ने डरले मान्छेहरू त्यसबाट चाहिँ आफूलाई चाहिँ त्यो प्रवृत्तिलाई चाहिँ दबाएर राख्छन्, रोकेर राख्छन्।
भनेपछि यो सरकारले रवि लामिछानेलाई छोड्दैन।
प्रवृत्ति हरेक मान्छेको। मैले के भने छोड्ने, अब कारवाही अगाडि नबढाउनु पर्ने कुनै त आधार देखिएन नि। इभन उहाँको जो चाहिँ त्यहाँ त नेपाली काङ्ग्रेस एमाले मात्रै त थिएन छानबिन समितिमा, उहाँकै पार्टीका अब माओवादीका पनि हुनुहुन्थ्यो, के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीका पनि, सबैले सर्वसम्मतिबाट सही गरेर कारवाहीको लागि सिफारिस गरेको छ त, उहाँहरूले नै स्वीकार गरेको छ त।
राष्ट्रिय स्वतन्त्र पार्टीकै शिशिर खनालसम्म थिए।
अब बाहिर चाहिँ आएर चाहिँ होइन होइन भनेर त भयो भने त्यो त दस्तावेजले बोल्छ नि। त्यस कारण दस्तावेजले
कति दिनपछि पक्राउ पर्छन्? कति दिन पछाडि?
होइन यो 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 सुन न, यो कुरो त मैले भन्ने कुरो होइन, किनभने म सुन न, होइन होइन
आज, भोलि, पर्सि? तपाईँ काङ्ग्रेसको सरकारको सहभागी पार्टीको प्रवक्ता, पूर्व मन्त्री।
सुन्न न, यो के हुन्छ भने कम्युनिस्ट शासन सत्तामा त्यो सरकारभन्दा पनि पार्टी ठुलो, पार्टी नै सरकार, सरकार नै पार्टी भन्ने हुन्छ।
वामपन्थीहरू कम्युनिस्टहरूको त्यो प्रचलन हुन्छ।
सुन, होइन होइन, जहाँ चाहिँ त्यो छ नि, जहाँ त्यस्तो चाहिँ सिधै प्रत्यक्ष कम्युनिस्ट शासन व्यवस्था छ, पार्टी नै सर्वेसर्वा हुन्छ, त्यो उनीहरूले नै निर्णय गर्छन्।
कम्युनिस्ट सरकार भएका देशहरूमा।
अब हाम्रोमा त्यस्तो हुँदैन, पार्टीले प्रतिनिधि पठाउँछ सरकारमा, होइन, हाम्रो पार्टीको पनि छ, एमाले पार्टीको छ, अरू पार्टी छ, र उनीहरूले ती सम्पूर्ण कुरा के कुरा गर्नुपर्ने, के कुरा गर्नुपर्ने, कहाँ कानुन मिचियो, कहाँ कानुन सम्मत छ, यो सम्पूर्ण निर्णय गर्ने अधिकार सरकारलाई दिएको छ। अवश्य पनि सरकार यो पार्टीले के गर्छ भनेदेखि जुन चाहिँ मुद्दाहरू उठेका छन्, विषयवस्तुहरू चाहिँ सार्वजनिक भएको छन्, त्यसको सूचनाको आधारमा खबरदारी गर्छ पार्टीले। खबरदारी, यो के भइरहेछ, किन यो यत्रो चाहिँ पब्लिक चासोको विषयवस्तु छ, प्रतिवेदन यस्तो किसिमको संसदीय छानबिन समितिले पनि आइसकेको छ, यो विषयमा के भइरहेको छ, यसको निराकरण गर्ने के योजना छ, कसरी गर्दै हुनुहुन्छ भन्ने कुरामा अवश्य पनि पार्टीले चाहिँ खबरदारी गर्छ।
पार्टीभित्र पार्टीको आन्तरिक राजनीतिमा धनराज गुरुङको बारेमा छलफल भएको छ।
अवश्य पनि प्रत्यक्ष अप्रत्यक्ष ती कुराहरू त उठिहाल्छन्। पार्टीमा छलफल बहसको विषय छ, त्यहाँ पदाधिकारी पार्टी नेतृत्वको तहबाट सबैबाट यो विषय के हो भन्नेको छ। ती छानबिन समितिकै तपाईँले कुरा आउनु भने यसमा चाहिँ केही छ भने यसको चाहिँ हेर भनेर चाहिँ सम्बन्धित निकायलाई।
नक्कली सम्बन्ध विच्छेद, सहकारी सम्बन्ध विच्छेददेखि सबै नक्कलीमा पनि
अब त्यो सुन न, यो नक्कली थियो सक्कली थियो भन्ने कुरा त त्यो छानबिनबाट निर्णय गर्ने निष्कर्षमा पुग्ने कुरा हो। उहाँको जहाँसम्म सवाल छ उहाँले होइन यो सक्कली नै हो भन्नुभएको छ, तर चाहिँ पब्लिकमा चाहिँ शङ्का उत्पन्न भयो, होइन, शङ्का उत्पन्न भयो, यसरी त भएन, अरू अरू केसमा पनि यस्तो भएको छ भनेपछि त्यसै कारणले त त्यसको चाहिँ छानबिन गरेर यथार्थ उहाँलाई पनि अन्याय नहोस् र यथार्थ त्यो रहेछ भने त्यो पनि जस्तोको तस्तै आउनु पर्यो,
भुइँ मान्छेको 15 करोड पनि झ्वाम पार्ने काम नहोस्।
होइन। सुन न, त्यो त आखिर हरेक व्यक्ति इन्डिभिजुअल हुन्छ, होइन, श्रीमान भए पनि श्रीमती भए पनि उहाँको श्रीमती त्यहाँ चाहिँ सहकारीको सञ्चालनमा हुनुहुन्थ्यो, होइन, हुनुहुन्थ्यो, धनराजजी त होइन भनेपछि सुन न, त्यही त मूल जिम्मेवारी त उहाँको श्रीमतीकै भयो, तात्कालिक हो।
सञ्चालक समितिभित्रै तर उहाँले पनि ऋण चाहिँ बोक्नु भएको रहेछ।
अब के होइन, कसैले यो सक्कली हो कसैले नक्कली, त्यो त छानबिनबाट चाहिँ थाहा लाग्ने कुरा हो। सक्कली नक्कली त अब त्यो कागजपत्र सही छाप भएपछि हो, त्यसैले सक्कली मान्नु पर्यो।
अनुसन्धानको विषय हो, त्यसपछि दुधको दुध पानीको पानी हुन्छ
जहाँसम्म अब मिलोमतो नै थियो कि थिएन भन्ने कुरा त त्यो त छानबिनबाट पत्ता लगाउने कुरा।
भन्ने नै आशंका छ।
हामी त छानबिन गर्दा होइन नि त, छानबिन गर्ने निकाय त त्यसैको लागि त स्पेसलाइज एजेन्सीहरू भन्छन्। हामी सबै आफै हामी चाहिँ जज, आफै चाहिँ हामी चाहिँ के अरे आरोप पनि आफै लगाउने, आफै निर्णय गर्ने, त्यो त अराजकतन्त्र हुन्छ।
आफै वकिल, आफै न्यायाधीश, आफै आरोपित, आफै आरोप।
त्यो गर्ने भनेको सम्बन्धित निकायले गर्ने हो। इभन रविको केसमा पनि त्यसै हुनाले त छानबिन समिति, संसदीय छानबिन समिति बनायो। यत्तिकै हामीले चाहिँ घोषणा गर्दा रविले गल्ती गर्यो, बदमासी गर्यो भनेर त्यतिको भरमा चाहिँ त भन्न मिल्दैन नि भनेर छानबिन समिति भयो। छानबिन समिति पनि किन बन्यो भने त्यसबेला उहाँ आफै त्यो गृह मन्त्रालय अन्तर्गतको छानबिन निकायहरू उहाँ आफै त्यसको प्रमुख भएको हुनाले उहाँले कहाँ गर्न दिनु होला र स्वार्थबाजी कुरा भनेर न संसदीय छानबिन समिति बन्यो।
हो।
त्यसमा उहाँको पार्टीको सदस्य पनि राख्यो, सबैलाई राख्यो। अब कङ्ग्रेसले मात्रै भने हो कि खालि दुर्भावनापूर्ण तरिकाबाट यो गर्यो कि भन्ने कसैलाई नलागोस् भनेर सबै पार्टीको सदस्य सहितको त्यो कमिटी बन्यो र सर्वसम्मतिले दोषी छ, कारबाहीको सिफारिस गर्छौँ भनेर निर्णय गरेको छ। उहाँको पार्टीको सदस्यले पनि गर्नुभएको छ। भनेपछि त यहाँ त दुविधा रहेन नि। अब बाँकी काम के रह्यो भने अब सम्बन्धित निकायले गृह प्रशासनको आफ्नो चाहिँ संयन्त्रले चाहिँ अरू थप कुराहरू पनि के छन् जुन चाहिँ छानबिन समितिको पहुँचमा पनि नपुगेका केही अरू थप कुराहरू पनि छन् भने त्यो
तर अब हिजै महान्यायाधिवक्ताले भनिसक्नुभयो यो सहकारी र बैंकिङ कसुरको विषयमा, यो अपचरणको विषयमा चाहिँ दुई पक्षबिचको मिलोमतो भयो भने, मिलापत्र भयो भने कसैलाई पनि हत्कडी लाग्दैन, त्यसकारण पनि रविलाई पनि हत्कडी नलाग्न सक्छ भनेर त्यो खालको अभिव्यक्ति दिइसक्नु भएको छ।
यो पहिल्यै त्यसरी चाहिँ मलाई लाग्छ सरकारी त्यो ठाउँमा बसेको व्यक्तिले पहिल्यै यसो भयो भने यसो नलाग्न सक्छ भन्ने चाहिँ त गैर जिम्मेवार कुरा हो।
उहाँले भनिसक्नुभयो मिलापत्रमा ठुङ्गिने विषयमा कुनै हत्कडी लाग्दैन।
त्यो कुरा चाहिँ गैर जिम्मेवारी कुरा हो। उसो भए उहाँले चाहिँ त्यो अर्को प्रक्रिया किन अगाडि बढाउनु त त्यो एकजना अर्को सदस्यलाई
छविलालको, जोशीको,
भनेपछि यस्तो चिजमा त्यो खास मैले सुन मैले यो कुरा मैले यो सुनेको छैन।
कतै केपी ओली रवि लामिछानेको काँधमा बन्दुक राखेर तर्साइराख्न त खोजिरहेको छैनन्।
तर यदि सुन्नुहोस् न, यदि अब महान्यायाधिवक्ताले त्यसो भनेको छ भने त्यो चाहिँ गलत हो। त्यो कुरा त्यो ठाउँमा बसेर उहाँले भन्नु मिल्दैन,
फेरि यो अहिलेको पेचिलो विषय उठानमा
मिल्दैन त। यदि त्यस्तो भने हो भने मलाई थाहा छैन।
केपी ओली तर्साइराख्न प्रतिवेदन कार्यान्वयन नगरिकन बस्न खोज्या हो कि?
अनि यस्तो विषय यो हामी त्यो छलछाम जान्दै जान्दैनौँ हामी काङ्ग्रेस। अब यो विषयमा दुधको दुध पानीको पानी जे छ त्यसकै आधारमा यसमा चाहिँ मिलो मतो लेनदेन गर्ने त पनि चुप म पनि चुप भन्ने प्रवृत्तिको सख्त खिलाफमा छ।
दुर्गा प्रसाईलाई किन पक्राउ गरे सरकारले?
त उहाँको त त्यो साइबर कुरा चाहिँ सिरियस कुरा छ नि त, जुन कुरा गर्न नमिल्ने कुराहरू अहिले चाहिँ अब यो साइबर स्पेसमा पनि जसले जे पनि भनिदिने होइन, त्यो कानुन मर्यादा
तपाईँकै सांसद नेता सुनिल शर्माले दुर्गा प्रसाईलाई पक्राउ गर्नु भनेको गैर कानुनी हो भनेर उहाँले भेट्न गइसक्नुभयो।
होइन। उहाँ अब यहाँ चाहिँ अनेक पात्रहरू छन् विभिन्न पार्टीमा, जसलाई के लाग्छ भने हामीले जे भन्दै पनि हुन्छ भन्ने, अब त्यो चाहिँ ठिक होइन। अब त्यसै भने अदालतले अहिले किन 5 दिन दियो त, के आधार नभइकन दिएन होला नि त।
फेरि सांसद, कानुन बनाउने सांसद चाहिँ गैर कानुनी हो भनिरहेछन् सुनिल शर्माले।
अब कानुनी हो कि होइन भनेर चाहिँ हामीले आफ्नो चाहिँ दृष्टिकोण दिन सक्छौँ, तर निर्णय गर्ने त हामी होइन नि। निर्णय गर्नुको लागि अदालत बनाएको छ नि त,
त्यही पनि काङ्ग्रेस बोल्दैन।
किन
सुनिल शर्माले त्यसो भन्दाखेरि किन बोल्दैन?
होइन? हरेक को कोले के के बोल्छ भनेर त्यसको प्रतिक्रिया
फेरि सुनिल शर्माले तपाईँलाई देखिसहनुहुन्न किन?
उहाँको कुरो म त्यसमा यसमा प्रवेश गर्न चाहन्न। अब किन
तपाईँ अर्थमन्त्री हुँदाखेरि पनि कटाक्ष गरेर उहाँले भन्न सक्ने नसक्ने सबै कुरा भन्नुभयो।
होइन? अब यस्तो उसमा म चाहिँ यस्तो चाहिँ कसले कसका मानसिकता के के छन् त्यसको पछाडि लागेर हिँडेर साध्य हुन्न। जसलाई चाहिँ जे भन्दा आनन्द आउँछ अब त्यो भनेर हिँड्छन् होइन। अब कुन कुरो भन्न नहुने हो हुने हो भन्ने कुरा त्यो आफूआफैले चाहिँ त्यसमा चाहिँ विवेक पुऱ्याएर भन्यो भने राम्रो हुन्छ।
अब शेखर कोइरालाले फेरि अलिक फरक खालको अभिव्यक्ति दिनुभयो। कङ्ग्रेस र एमालेको सरकार बन्नुपर्छ, कङ्ग्रेस र माओवादीको सरकार बन्दाखेरि फेरि अब कङ्ग्रेस र एमालेको सरकार बन्यो, फेरि उहाँको असन्तुष्टिको अभिव्यक्ति सार्वजनिक भयो। यो के खालको राजनीति हो?
अब त्यो चाहिँ मैले पनि बुझ्न पाएको छैन, अब के सन्दर्भमा के कुरा गर्नुभयो उहाँले होइन। अब हामीले अहिले कुन परिवेशमा यो सरकार निर्माण भयो हामी सबैलाई थाहा छ होइन। यो चाहिँ धेरैले यो स्वाभाविक गठबन्धन भएन, दुईटा ठुला दलहरू त एउटा सरकारमा बस्नुपर्ने, एउटा विपक्षमा बस्नुपर्ने भन्ने पनि छ।
संसदका दुईटा दल
त्यो सामान्यतया हेर्दा त्यो ठिकै पनि हो। तर हामीले के बुझ्नु पर्यो भनेदेखि अब सधैँ तेस्रो दल त्यो पनि एक तिहाई ठुला दलको भन्दा एक तिहाई मात्रै सदस्य भएको सधैँ चाहिँ नेतृत्व गरिराख्ने, त्यो पनि रोजी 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 रोजी, अब त्यो पनि त अस्वाभाविक हो, त्यो पनि प्राकृतिक भएन, स्वाभाविक भएन।
घुम्मी घुम्मी फिरी फिरी।
र हैरान भएर अनि दुईटा ठुला दल एक ठाउँमा आएको परिवेश हो। त्यस हुनाले अहिले हामीले चाहिँ यो सरकारको काम को यथार्थ मूल्याङ्कनको आधार त्यसमा पनि एउटा समय दिनुपर्ने हुन्छ। हामीले प्रिम्याच्योरली टिप्पणी गर्न उपयुक्त हुँदैन।
तर उहाँले यो सरकारको विषयमा 7 बुँदे सहमति अनुसार संविधान संशोधन पनि कुरा उठेन, राष्ट्रिय सहमतिको सरकार पनि काहीँ पनि त्यसको झल्को देखिएन, त्यसकारण यो सरकारप्रति के गर्ने भनेर सोच्नुपर्छ भनिरहनु भएको छ।
होइन, राष्ट्रिय सहमतिको त हुने हदसम्म राष्ट्रिय सहमति नै सिर्जना गर्ने भन्ने हो। त्यसमा चाहिँ सधैँ 100% सहमति हुन्छ भन्ने कुरो छैन, पहिलो कुरा। दोस्रो कुरा, संविधान संशोधनको विषय पनि त्यो आजको भोलि, अब आज प्रस्ताव राख्यो भोलि टुङ्गिने विषय होइन। यो सबैको सहमति गरेर चाहिँ अगाडि बढाउने कुरा हो। भर्खर यो कुराले प्रवेश गरेको छ। अब राजनीतिक वृत्तमा, त्यस्तै गरी नागरिक समाजमा, आम जनताको बिचमा यो चाहिँ बहस र छलफलको विषय भएको छ। के कुरा गर्न चाहिँ आवश्यक छ, के छैन भन्ने कुराहरू चाहिँ भइराखेको छ। त्यसले एउटा स्वरूप ग्रहण गर्दै जान्छ अनि सरकारले पनि त्यसमा एउटा ठोस पहल गर्ला। यो सर्वदलीय मिटिङ विभिन्न तहमा होला, नागरिक समाजमा पनि छलफल होला। त्यसले बिस्तारै के के कुरामा हामीले संशोधन गर्न आवश्यक छ, परिमार्जन गर्न आवश्यक छ भने हामी निष्कर्षमा पुगौँला, त्यही अनुसार हुन्छ नि। त्यसको लागि त
संविधान संशोधन चाहिँ हुन्छ।
अब यसलाई रिभ्यू गर्नुपर्ने आवश्यक चाहिँ अब देखियो, समय पनि भयो। पहिला हामीले चाहिँ 46 सालमा गर्दै नगरेर यस्तो भयो, गर्नु पर्थ्यो, त्यो चाहिँ त्रुटि भयो पनि त भनिरहेको छौँ। त्यसकारण यसमा पनि अब चाहिँ हामीले अहिलेसम्मको अनुभवबाट, निर्वाचन प्रणालीको आफ्नै अनुभव छ, त्यसले चाहिँ यो अस्थिरतामा कति योगदान पुर्यायो त्यसको पनि मूल्याङ्कन हुनु जरुरी छ। त्यस्तै अरू विषयवस्तुहरू पनि कतिपय विषयवस्तुहरू छन्। यो अहिलेसम्म हामी यो संविधान कार्यान्वयन गर्ने क्रममा के के चाहिँ बाधा अप्ठ्यारा देखिए,
के के संविधान संशोधन गर्न खोजेको काङ्ग्रेस र एमाले, केपी र देउवाले?
एउटा विषयवस्तु टटकारो रूपमा
त्यो एउटा समानुपातिक हो।
एउटा विषयवस्तु चाहिँ यो निर्वाचन प्रणालीकै विषयवस्तु हो। त्यो भनेको के हो भने समानुपातिक समावेशिता समस्या होइन। त्यो त निर्वाचन प्रणाली फरक गरेर पनि समावेशिता समानुपातिकता सुनिश्चित गर्न सकिन्छ अहिले जस्तै होइन, त्यसको विधि छ। प्रत्यक्ष निर्वाचन मार्फतबाट पनि समावेशिता सुनिश्चित गर्न सकिन्छ। 33% महिलाको प्रतिनिधित्व सुनिश्चित गर्न सकिन्छ। पछाडि परेको दलित, सामाजिक रूपमा पछाडि परेको दलित समुदायको पनि प्रतिनिधित्व गर्न सकिन्छ। त्यसको लागि समानुपातिक निर्वाचन प्रणाली भए मात्रै उनीहरूको जनसङ्ख्याको आधारमा या एक तिहाई महिला सुनिश्चित हुन्छ, प्रत्यक्ष निर्वाचन भयो भने हुँदैन भन्ने कुरो छैन। अन्त पनि अभ्यास भएको छ। प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत पनि यति प्रतिशत चाहिँ यो वर्ग समूहलाई चाहिँ सुरक्षित गर्ने भन्दा सुरक्षित गर्न सकिन्छ। त्यहाँ महिला उम्मेदवारको खिलाफमा महिला नै उम्मेदवार हुने गरेर, दलित उम्मेदवारको खिलाफमा दलित नै उम्मेदवार, त्यो के त्यस सकिन्छ।
दलित दलित प्रतिस्पर्धा, महिला महिला प्रतिस्पर्धा गरेर पनि सुनिश्चित गर्न सकिन्छ।
जस्तो इन्डियामै त्यहाँको चाहिँ ट्राइबलहरू त्यो अभ्यास इन्डियामा पनि छ, त्यो चाहिँ आरक्षित सिट भनेर, तर सधैँ सधैँ एउटै ठाउँमा सधैँ थायी रूपमा हुँदैन।
अल्पसङ्ख्यकहरूलाई।
यसपाल जस्तो महिलाको हकमा एक तिहाई हामीले महिला प्रतिनिधित्व गर्नुपर्छ भने एक तिहाई 300 ल मानौँ, हाम्रो 300को चाहिँ सांसद भयो सम्पूर्ण प्रत्यक्ष निर्वाचन प्रणालीबाट भन्दा 100 सिट चाहिँ हामीले चाहिँ यसपालको निर्वाचनमा यी क्षेत्रमा महिलाको खिलाफ महिला लड्छ।
प्रतिनिधित्व गराउने भनेर त्यो खालको बहस
हो, अनि जित्न त जुन पार्टीको भए पनि जो उठ्यो भने महिलै जित्ने भयो।
प्रतिनिधित्व त भयो।
त्यसपछि अर्को निर्वाचनमा अर्को 100मा, यो अब सधैँ एउटैमा गऱ्यो भने त फेरि अरूले मौकै नपाउने भयो होइन भने हो, रोटेसन त्यो
त्यसरी चाहिँ तपाईँले त्यो तरिकाले त्यो सोचमा यसरी चाहिँ समानुपातिकलाई पनि राखेर समावेशी पनि जोड्न खोज्नु भएको हो।
हो एउटा तरिका।
तपाईँले सनातन हिन्दू राज्य सहितको राज संस्थाको विषय पनि काहीँ छलफलमा आउन खोज्या हो?
यो विषय चाहिँ अब बहसको विषय चाहिँ अवश्य बनेको छ। त्यस बेलामा पनि जस्तो हामी संविधान बनाउँदै गर्दा म दुईटै संविधान सभामा यो मस्यौदा समिति, संविधान मस्यौदा समिति सदस्य पनि हो, सदस्य पनि थिएँ।
समितिको तपाईँ सदस्य हुनुहुन्थ्यो।
त्यहाँ पनि धेरै छलफल भयो। त्यहाँ हाम्रो मत के थियो भने धार्मिक स्वतन्त्रता, हरेक धर्म संस्कृति धर्म मान्ने जो कोहीले पनि आफआफ्नो धर्म स्वतन्त्रतापूर्वक निर्वाह गर्न सक्ने, त्यो मान्न सक्ने, त्यसमा कुनै बाधा अवरोध नआउने सुनिश्चितता संविधानमा गरिसकेपछि धर्मनिरपेक्षता नै भनेर लेखिरहनु पर्दैन। किनकि मूल कुरो त सबै धार्मिक सम्प्रदायलाई यो लाग्नु पर्यो कि मैले आफ्नो धर्म अनुसार आफू आफ्नो क्रियाकलाप गर्दा धार्मिक आस्था मान्दाखेरि काहीँ कतै बाधा अवरोध आउँदैन हो।
मेरो आस्थामा सम्मान छ भनेर आम नागरिकले महसुस गर्न पाउनु पर्यो।
त्यो भएपछि त भइहाल्यो नि। राज्य चाहिँ केही हामी चाहिँ यसमा चाहिँ ऊ नै छैन, यसमा हाम्रो चाहिँ कुनै सरोकार नै छैन भन्न किन पर्यो? राज्यले जुन यहाँदेखि हजारौँ वर्षदेखि चलेको धर्म संस्कृति छ त्यो त हाम्रो फेरि पुँजी हो। अब त्यसलाई चाहिँ संरक्षण गर्ने त हुनुपर्छ, त्यसको पक्षमा फेभर गर्ने भने होइन, अरू संरक्षण त हुनु पर्यो।
संरक्षण चाहिँ हुनु पर्यो।
त्यो त्यसकै आधारमा देश भने त खालि भूगोल मात्रै, नेपाल चाहिँ यो पूर्व मेचीदेखि महाकाली हिमालदेखि तराई हो भनेको आधारमा मात्रै हाम्रो आइडेन्टिटी पहिचान त हुँदैन।
राज्य बन्दैन।
त्यसको पहिचानको एउटा धर्म, संस्कृति, सभ्यता हजारौँ वर्षदेखि के कुराहरूलाई हामीले प्र्याक्टिस गर्दै आयौँ, के के कुराहरू इभल्भ हुँदै आयो, त्यो पनि त हो नि।
जनसङ्ख्या
त्यसबाट हरेक देशको एउटा पहिचान बन्छ, त्यस कारण त्यसको चाहिँ सुरक्षा हुनुपर्छ। तर यहाँ लेख्दाखेरि धार्मिक स्वतन्त्रता भन्ने पुग्छ भनेको छ।
भनेपछि यो विषयमा पनि पुनर्विचार गर्नका लागि तयार छ कङ्ग्रेस।
त्यस कारण सुन न, तर त्यस बेला के भयो भने त्यहाँ सबैको कुरा उसले भने पनि राखिदिने, उसले भने पनि राखिदिने, धेरै कुरा चाहिँ हाम्रो संविधान त्यस्तो व्यवस्था छ। त्यहाँ के भन्ने हो भने हाम्रो राज्य धर्मनिरपेक्ष राज्य हुनेछ, तर चलिआएको धर्म संस्कृतिको सुरक्षा गर्ने जिम्मा राज्यको हुनेछ। एकातिर त्यो पनि भन्यो, अर्कोतिर धर्म सुन न, त्यही त त्यहाँ विरोधाभासपूर्ण कुराहरू आफैमा हामी लेख्यौँ, फेरि धार्मिक स्वतन्त्रता पनि अर्कोतिर लेख्यौँ।
तर ठुलो जनसङ्ख्याको मिनिमाइज भयो क्या यहाँ।
त्यस कारण यसले चाहिँ एउटा कन्फ्युजन सिर्जना भयो। त्यस बेला हामीले धार्मिक स्वतन्त्रता भने पुग्छ, अरू केही चाहिँदैन, त्यस बेला पनि भने हो। यी विषयहरू पनि छन्।
यो प्रदेशको सङ्ख्या पनि घटाइदिने या प्रदेश हटाइदिने हो?
यो विषय त अब त्यस विषयमा पनि यो प्रदेशहरूको संरचनाको विषयमा कहाँ कहाँ अब यो जस्तो अधिकारका कुराहरूमा पनि बाजिएका कुराहरू छन्, केन्द्रको पनि प्रदेशको पनि स्थानीय निकाय पनि हुँदा त्यही कन्फ्लिक्टका कुराहरू पनि आएका छन्। यी सबै कुराहरू र अहिले कतिपय कानुनको रूपमा हामीले कार्यान्वयन अझ गर्न सकेका छैनौँ संविधानका विषयवस्तुहरू, यी सबैलाई रिभ्यू गरेर त्यसलाई परिमार्जित गर्ने काम गर्नुपर्छ।
हो। अर्को महत्त्वपूर्ण विषय चाहिँ प्रचण्डका भाइ अहिले राष्ट्रिय सभाको उपाध्यक्ष छन्, अध्यक्ष छन्। राष्ट्रिय सभाको अध्यक्ष प्रचण्ड भाइलाई विदाई गर्न राष्ट्रिय सभाको चाहिँ अध्यक्षको जिम्मेवारी उपराष्ट्रपति दिने तयारी भइरहेछ भन्न माओवादीले त्यो व्याख्या गरिरहेछन्।
त्यस्तो के होइन, त्यो त के छ भने या कुनै व्यक्तिको कसको पार्टीको कसको दाजुभाइ या को के छ भन्ने महत्त्वपूर्ण होइन। राज्यको अगाडि यी गौण कुरा हुन्। हाम्रो नेपालको समस्या भनेकै हामी व्यक्तिपरक भएको छौँ। हाम्रो कुनैलाई कहाँ के राख्ने भन्यो भने त्यहाँ भयङ्कर रसाकसी हुन्छ। नीतिगत कुराहरू जुन सब्सटेन्सियल दीर्घकालीन विषयवस्तु आयो भने त्यसमा धेरैले चासो दिइराखेका हुँदैन। केमा चासो हुन्छ भने कुन ठाउँमा को हुने, मेरो मान्छे चाहिँ त्यहाँ सुरक्षित भइराख्छ कि राख्दैन, त्यो कुरा चाहिँ अत्यन्त प्रबल रात दिन सुन न, त्यही हो एकदम यो गलत हो, यो गलत भइराखेको छ कि व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर हामीले कुरा गर्न थाल्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ।
त्यही त आम मानिसमा निराशा छ त, केही हो कारण हो।
यो त के छ भने उपराष्ट्रपतिको कुरा त कहाँनिर यो चाहिँ छलफलमा आएको कुरा, अहिले निर्णय भएको पनि कुरा।
तर मान्छेले त्यो स्वागत गरेका छन्, मान्छेहरूले त्यसलाई सकारात्मक रूपमा ल्याएका छन्।
त्यो विषय त के हो भने त्यही त अन्त पनि अरू देशमा पनि जस्तो भारतमै त्यहाँ चाहिँ उपराष्ट्रपति चाहिँ त्यहाँको अप्पर हाउसको चाहिँ अध्यक्ष हुन्छ।
हो,
त्यो भयो भने के भयो भने उपराष्ट्रपतिको पनि धेरै जिम्मेवारी छैन भन्ने छ, त्यहाँ उसले चाहिँ थप क्रियाशील हुने स्पेस पनि पायो होइन।
मौका पायो।
एउटा महत्त्वपूर्ण जिम्मेवारीमा रहेको व्यक्तित्व उपराष्ट्रपति यसै पनि हुँदै हो। एउटा उपराष्ट्रपतिले अप्पर हाउसको पनि नेतृत्व गर्दा त्यसको स्पष्ट गरिमा पनि भइहाल्ने भयो र उसले चाहिँ एउटै व्यक्तिले दुईटा काम पनि गर्न पाउने भयो, सक्रिय ऊ चाहिँ खालि चाहिँ के छ भनेदेखि बस्नु पनि परेन।
हाम्रो जस्तो अहिलेको आर्थिक अवस्था यस्तो छ, त्यसमा दुई तीन थरी पद बोकेर कसैलाई पनि
हो, त्यही त। त्यसकारण त्यो चाहिँ बहस गर्दा कुनै चाहिँ प्रचण्डजीको भाइलाई हटाउन खोजे भने त्यस्तो मानसिकताबाट यो बहस हुनु यो देशको दुर्भाग्यपूर्ण कुरा हो।
त्यही भने माओवादीहरूले।
हामी चाहिँ यो फलानु मान्छे मेरो छ, यो संरचनागत यहाँ परिवर्तन भयो भने त यसो हुन्छ, यो त पुलिसको 30 वर्षको यो उ गर्ने कुराहरू भयो। अब कुन कुन मान्छे चाहिँ कतिखेर त्यो सुन न, अब त्यहाँ चाहिँ अदालतमा गयो, अदालत पनि फेरि स्टे भनेपछि यसले चाहिँ के छ भने व्यक्तिलाई आधार मानेर हामीले निर्णय गर्न थाल्नु नै हाम्रो सबभन्दा दुर्भाग्यपूर्ण कुरा हो।
त्यही 30 वर्षको उमेर हदको विषय पनि त्यही आयो।
यसैले जनतामा सुन, त्यसैले जनतामा त्यो अलिकति असन्तुष्टि, निराशाको भाव जुन प्रकट भइरहेछ यो कुराले हो।
त्यही त यो देशका आम मानिसको निराशा नि यही हो। अलिकति न धेरै छ डाक्टर साहब, धेरै।
यसमा हामीले आमूल सुधार हुन जरुरी छ। एउटा संस्थागत विषयमा हामी केन्द्रित हौँ, दीर्घकालीन कुरामा केन्द्रित हौँ, जता जता पात हल्लियो त्यतैतिर चाहिँ हामी नदौड्यौँ। अहिले एउटा हाम्रो चाहिँ मानसिकता के भएको छ भने कसैलाई देवता बनाइदिने, देवता बनाइदिने, त्यसको चाहिँ मेरिटमा जाउँ न।
अहिलेको त्यो त को? रवि लामिछाने र बालेन शाह।
सुन त्यही छ, पहिला चाहिँ एउटा धुर्मु सुन्तलीलाई पनि त्यस्तै देवता बनाइदियो। अब के चाहिँ यो सामान्य केही चाहिँ एनजिओ कता फन्ड गरेर केही चाहिँ सानोतिनो 10-20वटा चाहिँ सानोतिनो घर 1 लाख 2 लाख बनाएको कुरा लिएर अब त्यो अरबौँ लाग्ने, अब त्यसले गर्छ भनेर त्यो बेला मैले यो कुरा चाहिँ यो चाहिँ सम्भव छैन भन्दा मलाई नै त्यो चिताउन हाम्रै साथीभाइले यो कुरा नबोलौँ, यो बोल्यो भने एकदम यो अनपपुलर, सुन न, यो
अब देशकै नेतृत्व देशै यसले बनाउँछ। घर बनाएको। सामाजिक सञ्जालमा एकै घन्टामा 1 लाखवटा रिप आउँछ।
एउटा यो अनपपुलर हुन्छ, अलोकप्रिय हुनुहुन्छ, नबोलौँ भने। यहाँ दुर्भाग्य यो देशको के छ भने हामी चाहिँ यस्तो चाहिँ कुरा गर्छौँ कि दीर्घकालीन त्यसको चाहिँ सस्टेनेबिलिटी त्यो गर्न सकिन्छ कि सकिँदैन, हुने कुरा हो कि होइन, त्यसले कुनै नाजायज त कुरा गरिरहेको छैन, बढाइ चढाइ त गरिरहेको छैन। सामाजिक सञ्जालमा त नियोजित रूपमा तपाईँले 150जना मान्छेलाई लगाउन त्यसले गाली गजल जे जे गर्नु होला त्यो गर्छ, मान्छेले त्यही हेर्दा हेर्दै
तपाईँले अस्ति के भन्नु, रवि लामिछानेलाई कारवाही हुन्छ भन्नुभयो, तपाईँको रिप लेख्नेमा हजारौँ थिए।
हो भनेपछि त यो दुर्भाग्यपूर्ण कुरा के हो भने हामी चाहिँ अब्जेक्टिभ भइराखेका छैनौँ, दीर्घकालीन कुराहरू चाहिँ हेरिराखेका छैनौँ, तत्कालिक कुराहरूले हामी चाहिँ प्रोपोगन्डाबाट सुन न,
अनि डाक्टर साहब, अहिले यहाँ बालेन शाहलाई कसैले छोयो भने त्यो सकियो।
त्यही त्यस कारण यसको अब्जेक्टिभले हेरौँ न, कसैलाई सुन न, कसैलाई पनि हामीले देवत्वकरण नगरौँ, कसैलाई पनि यो देवता बनाउने काम हामीले जो कोहीलाई, बालेन हुन् जो कोही होस्, यो गर्ने काम चाहिँ अत्यन्त खतरनाक हुन्छ।
अनि तर सरकार पनि डराइरहेछ बालेन शाहसँग। बालेन शाहसँग सरकार डरायो। ठुला दलको कारणले यो स्थिति आएको हो।
यो ठुला सानोको कुरा होइन। एउटा त के छ भने यो सामाजिक सञ्जालले कतिपय कुराहरू यसले चाहिँ मान्छेलाई इम्पावर गर्न पनि मद्दत गरेको छ। कुनै पत्रिकामा मेरो लेखिदिन्छ कि लेखिदिँदैन, मेरो कुरा चाहिँ छापिदिन्छ कि छाप्दिन्न भन्नु परेन, त्यसले व्यक्तिलाई इम्पावर पनि गरेको छ। तर सँगसँगै त्यसको चाहिँ व्यापक दुरुपयोग पनि भएको छ।
ओली सरकार आयो, के आयो डाक्टर साहब?
जसले सुन न, जसले सँग
ओली सरकार आयो, जनताले के पायो? के त पाउनु पर्यो नि, निराशा त्यही त हो नि।
अनि यो पाउने कुरा पनि सुन न, पाउने कुरा पनि के हो भने अब हामी रातारात नतिजा खोज्छौँ। यो बोल्न चाहिँ हामी त बोलेर मात्रै हुने भए त एकछिनमा हुन्छ, ल तैँले चाहिँ बोल्न पाउँछस् भन्दा त तत्कालै त्यो
डाक्टर साहब, अस्ति 5 वर्ष वामपन्थीहरूले यता र उता गरेर सक्दिए, फेरि 79देखि 84को कुरा उठिसकेको छ, फेरि 5 वर्ष यसरी बित्ने भयो, तपाईँ हाम्रो उमेर 10 वर्ष जाने भयो, अर्को 84 पछि नि के हुन्छ टुङ्गो छैन। अनि तपाईँ हाम्रो पालामा मुलुक बन्छ त, अनि के गरिनु भन्नुहोस् त।
अब गर्ने के? अब यो सुन्नु न, निर्वाचन प्रणालीले त्यस्तै मान्ने उहाँहरू त्यस बेला मिलिदिनु भयो सब होइन, ठुलो मेजोरिटी ल्याउनु भयो, उहाँहरूलाई लाग्यो अब हामीले चाहिँ जे गरे पनि हुन्छ होइन, त्यसले चाहिँ त्यो चाहिँ समय एकदम दुरुपयोग भयो।
अनि अनि
अब अहिले पनि सुन्नु न, अहिले सुन न, अहिले पनि बहुमत कसैको छैन।
संसद विघटनदेखि लिएर पार्टी फुटाउने कामसम्म गरे, जनताले के पाए? अनि
बहुमत नभएपछि कुनै न कुनै दल जोडेर चाहिँ सरकार बनाउनु पर्यो। त्यो हामीले चाहिँ एमाले बाहेक पनि हामीले कोसिस गऱ्यौँ, त्यो पनि दिगो भएन, फेरि उतै मिलिदिनु भयो। त्यो परिवेशमा दुईवटा ठुलो दल मिले चाहिँ सरकार बनेको छ।
अब डाक्टर साहब चर्चा अर्कै छ यहाँ।
त्यही हुनाले त संविधान संशोधनको कुरा गर्दा प्रत्यक्ष निर्वाचन प्रणालीमा जाने हो भने यसले एउटा पार्टीको बहुमत आउँछ कि भनेको कुरा हो।
डाक्टर साहब, अब विषय अर्कै आइसकेको छ। रविन्द्र मिश्र र पुष्पकमल दाहाल प्रचण्डको भेटघाट भइरहेछ। यो चाहिँ प्रचण्डले महेन्द्र र राज संस्थाको चाहिँ प्रशंसा गरे भनेर रविन्द्र मिश्रले लेखिसके। भनेपछि अब के हुँदैछ भित्र, के खेल हुँदैछ यहाँ सुन्नुभयो नि तपाईँले?
अब हेर्नुहोस्, यही त दुर्भाग्यपूर्ण कुरा हो।
प्रचण्डले राज संस्था र महेन्द्रको प्रशंसा गर्नु सामान्य कुरा हो?
अब हामी नेपालको दुर्भाग्य नै के छ भने हामी चाहिँ बाहिर हुँदा एउटा कुरा गर्न थाल्छौँ, सत्तामा हुँदा अर्को कुरा गर्छौँ। हो, यो कुरा हामीले चाहिँ छोड्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, व्यक्ति सर्वोपरि होइन। कोही चाहिँ अलिकति त्यो सुझबुझ भएको आउँदा त्यो फरक पर्छ, तर संरचना संस्था महत्त्वपूर्ण हो। अहिले हामी डेमोक्रेटिक सिस्टम, महेन्द्रले त्यस बेलामा चाहिँ बीपी कोइराला कम राम्रो मान्छे थिए, कम महत्त्वपूर्ण मान्छे थिए, कम भिजनरी मान्छे थिए कि बीपी कोइरालालाई काम गर्न दिया भए चाहिँ नेपालमा काम हुँदैन थियो, त्यसको लागि महेन्द्र आइरहनु पर्थ्यो? पर्दैन थियो नि त। महेन्द्रले म राजाको ठाउँमा मात्रै बस्छु, संवैधानिक राजा भएर बस्छु, बीपी कोइराला जस्तो यस्तो चाहिँ व्यक्तित्वलाई जनताले 2/3 बहुमत दिएर चुनेका छन्, यो चाहिँ नेपालको लागि अवसर हो, म यसमा सपोर्ट गर्छु, यसलाई अझ मलजल गर्छु, एउटा एकताको, राष्ट्रिय एकताको प्रतीक भएर बस्छु भने भए उनको पनि नाउँ रहिरहन्थ्यो, देशको प्रगति पनि भइरहेको थियो। त्यसकारण चाहिँ बीपी कोइराला खराब भएर महेन्द्र आउनु पर्या त होइन नि त। बीपी कोइराला त राम्रो हो, त्यो सुन्नु न।
तर आज पनि महेन्द्रको विकासको विषयमा चर्चा हुन्छ।
अब विकासको कुरा त के भयो भएन हामीलाई थाहा छ नि, पञ्चायतको बेलामा विकासै विकास भयो भनेर भन्नु त अब त्यो
तपाईँले यो विषयलाई डाक्टर साहब, अब प्रचण्डका पूर्व सहकर्मी डाक्टर बाबुराम भट्टराईले थापै हाल्नुभयो, बिरालोले म्याउ गर्यो भनेर प्रचण्डलाई व्यङ्ग्य गरे। भनेपछि भित्रभित्र के पाक्दैछ? कतै अर्कै खालको संयन्त्र त बन्दै छैन यहाँ।
त्यही त म भन्दैछु।
काङ्ग्रेसले के हेरेर बसिरहेछ?
सुन्नु न, सत्तालाई नै सर्वोपरि तान्ने, म जसरी पनि सत्तामा आउनुपर्छ भन्ने, सत्तामा भएन भने छटपटिएर जहाँ पनि जोडिन सक्छु, जे पनि गर्न सक्छु भन्ने मानसिकताले नै यो फ्रस्ट्रेसन आएको छ।
ज्ञानेन्द्र शाह र प्रचण्ड बीचको सहकार्य हुन सक्छ?
नेपाली काङ्ग्रेसको त स्थिर छ, कहिले पनि हामी सत्ताभन्दा बाहिर आउने बित्तिकै हामी यसो गर्छौँ उसो गर्छौँ त हामीले भनेनौँ नि। हामीले के भन्यौँ भने यो डेमोक्रेटिक सिस्टम छ, यसको कुनै विकल्प छैन। यसमा हामी जो पात्रहरू छौँ हामीले यसको मूल मर्म र भावना अनुसार काम नगरिराखेका हुन सक्छौँ, त्यसमा हामी सुध्रिनु पर्यो, हामी ठिक ठाउँमा हुनु पर्यो, हामीले इन्स्टिट्युसनलाई प्रमुखतामा राख्नु पर्यो, व्यक्तिलाई होइन। व्यक्ति चाहिँ को कहाँ छ यसलाई त बचाउनको लागि अहिले इन्स्टिट्युसनको कुरा चाहिँ आँखा चिम्ल्यौँ भन्ने कुरा गर्नु भएन। यही समस्या छ हाम्रो राजनीतिको।
डाक्टर साहब, प्रचण्ड पछिल्लो समय शेखर कोइरालासँग निरन्तर भेटमा छन्, रविन्द्र मिश्रसँग पनि भेटिरहेछन्। प्रचण्डले के गर्न खोजेको तपाईँले के पत्तो पाउनु भएको छ? कतै राज संस्थासँग ज्ञानेन्द्र शाहसँग सहकार्यको प्रयास त होइन यो?
त्यही अब त्यो त मलाई थाहा छैन।
भित्र केही हुँदै छैन?
अब यो कुरा बाहिर आयो, रविन्द्रजीले यस्तो यस्तो भन्नुभयो भनेर ट्विट गर्नुभयो, फेरि
डाक्टर बाबुराम भट्टराईले प्रतिक्रिया दिनुभयो।
प्रचण्डजीले छोरीले त्यसलाई बङ्ग्याएर भन्नुभयो, त्यस्तो होइन भन्नुभयो।
बाबुराम भट्टराईले के भन्यो भने द्वन्द्वकालमै प्रचण्ड राजासँग मिल्न चाहन्थे, वीरेन्द्रसँग भनेर त्यो खालको आशय व्यक्त गरे।
अब त्यसको यथार्थ त उहाँहरू नै जान्नुहोला कि रविन्द्रजी जान्नुहोला कि प्रचण्डजी जान्नुहोला, तर यो प्रवृत्ति चाहिँ छ।
यो डरलाग्दो खालको सङ्केत देखिँदैछ है।
सुन्नु न, यो प्रवृत्ति चाहिँ के छ भने सत्तामा नहुने बित्तिकै जे पनि सत्तामा फेरि पुग्नको लागि जे पनि गर्न सकिन्छ, जे पनि जायज। जस्तो हिजो पनि उहाँहरूले यो लक्ष्य चाहिँ महत्त्वपूर्ण हो, अरू चिज चाहिँ मिन्स चाहिँ जे गरे पनि, जुन मिन्स अपनाए पनि हुन्छ, जोसँग मिले पनि हुन्छ, जे गरे पनि हुन्छ,
जोसँग चुनावी गठबन्धन गरे पनि हुन्छ, जहाँ मतदान गरे पनि हुन्छ, द्वन्द्वकालमा पनि
होइन। अब द्वन्द्वकालमा पनि उहाँहरूको थियो होइन, जहाँ जहाँ जे जे हुन्छ त्यो थियो।
दरबारसँग पनि होइन, सिधै मालिकसँग वार्ता गर्ने।
र तर त्यो लक्ष्य त एउटा चाहिँ ब्रोडस इन्स्टिट्युसनल डेभलपमेन्ट, डेमोक्रेटिक इन्स्टिट्युसनको विकास, त्यसलाई संस्थागत गर्ने कुरा लक्ष्य भए त त्यसलाई पनि ल केही मिन्समा पनि उ गरे भन्नु। अब लक्ष्य चाहिँ म चाहिँ जसरी पनि हुनु पर्यो, डजन्ट म्याटर।
भनेपछि प्रचण्ड सत्ताको लागि ज्ञानेन्द्र शाहसँग पनि मिल्न सक्छन् तपाईँको आशंका?
अनि मैले यो जनरल ट्रेन्ड, नेपाली राजनीतिको ट्रेन्ड जुन छ, अब यो रविजीहरू नयाँ हामी चाहिँ के के न गर्छौँ भनेर चाहिँ आउनुभयो होइन।
जान्नेले गर्ने।
उहाँहरूको हेर्नुहोस् त यति छोटो समयमा उहाँहरू कहाँ कहाँ पुग्नुभयो, के के भन्नुहुन्छ। अब दिउँसै उहाँको त अझ अस्ति एउटा म छक्क परेको थिएँ पहिला, उहाँ आएपछि के भन्नुभयो, मैले चाहिँ एक महिनामा $1 लाख कमाउँथेँ, त्यो छोडेर आएको थिएँ भनेर उहाँकै भोइसबाट बाहिर आयो।
फेरि भनिसक्नु भएको छ 84 आउँदैछ।
भनेपछि त्यसैबाट उहाँको मूल्याङ्कन गर्न सकिन्छ। त्यहाँ चाहिँ $1 लाख एक वर्षमा कमाउनु पनि राम्रै प्रोफेसनल हुनुपर्छ,
अमेरिकामा।
प्रोफेसनल हुनुपर्छ।
तर उनकै पछि लागिरहेछन् मान्छे, रवि रवि भन्छन्, रविले आह्वान गर्दाखेरि हजारौँ मान्छे पुग्छन्।
तै पनि मान्छेहरू भनेर त्यति अरू धेरै उहाँको बारेमा धेरै उहाँको विश्लेषण गरिरहनु पर्दैन। त्यति यो हो र भने यस्तो हुन्छ र भनेर त्यो चाहिँ हामीले बुझ्न कोसिस गऱ्यौँ भने त्यसबाटै निष्कर्ष निकाल्न सकिन्छ।
भ्रष्टाचारको फाइल चाहिँ चर्चे हरायो। अब मान्छेले के भने भन्दाखेरि प्रकाशमान सिंहको बहिनीलाई जोगाउन बाल मन्दिरको जग्गामा केही पनि खालको छल छानबिन नहुने भयो, टेरामक्समा पनि ज्ञानेन्द्र कार्की र मोहन बस्नेतलाई केही नहुने भयो भनेर मान्छेले निष्कर्ष निकाले।
यी सबै गलत कुरा। तेरे सुन्नुहोस्, यसको सुन्नुहोस्, सुन्नुहोस्, यो विषयवस्तु जस्तो हामीले संवैधानिक निकायहरू बनायौँ हो, अख्तियार छ, अख्तियारले चाहिँ आफ्नै छानबिन गरिराख्या भनेको छ। केही रहेछ केही थियो भने त त्यो अगाडि बढ्थ्यो नि त। केस दर्ता गरे भने काङ्ग्रेसकै खिलाफमा कतिजनालाई चाहिँ अख्तियारले चाहिँ दर्ता गर्यो, सम्पत्ति बढी देखियो भनेर खोजी खोजी पढ्दा पनि नापेर के अरे जोडेर यति लाख ज्यादा देखियो भनेर अदालतमा दर्ता भएर गरे होइन। त्यस कारण डिफ्रेन्ट निकायहरू छन्, त्यसले चाहिँ त्यो अनुसन्धान गर्दा आधार देखेन भनेदेखि यो चाहिँ छोपेर राख्यो भन्ने त मिलेन नि।
भने त प्रचण्डले यो सरकार शरणार्थी गिरिबन्धुको हो, शरणार्थी गिरिबन्धु सरकारले केही गर्दैन भने प्रचण्डले अस्ति भनिसके, सार्वजनिक आएर के भनिदिए।
सुन, अब हेर्नुहोस्, उहाँहरू भन्न त जे पनि भन्नुहुन्छ होइन, त्यही त सत्ता बाहिर हुने बित्तिकै जे पनि भन्ने प्रवृत्ति चाहिँ छ। अब हामीले देखेकै हौँ, अनुभव गरेकै हौँ।
अब प्रचण्ड नबोक्ने, अब प्रचण्ड नबोक्ने,
उहाँहरू चाहिँ सुन न, पटक पटक सत्तामा रहेकै हो, कस्ता कस्ता प्रवृत्तिहरू त्यहाँ विद्यमान थियो कसलाई थाहा छैन र। त्यसो हुनाले यी कुराहरू भनेर अहिले कसैले पत्याउनेवाला छैन।
अब प्रचण्ड काङ्ग्रेसले बोक्दैन। ए प्रचण्ड कुरा अब कसैले पत्याउँदैन।
होइन, सुन न, कसैले पनि अतिशयोक्तिपूर्ण कुरा, म चाहिँ एकदम भयानक थिएँ, यी अरू अरू चाहिँ खत्तम हुन् भनेर अहिले पत्याउँछन्?
प्रचण्ड के पनि भन्दैछन् भन्दा केपी ओलीसँग देउवाले कति दिन सङ्गत गरेर हेरौँला, मैले त बुझेर चिनेको मान्छे हो, झापातिरको कुमाई बाहुन डरलाग्दो हुन्छ भन्छन् प्रचण्ड।
होइन होइन, सुन न,
अनि
पहिला नेपाली काङ्ग्रेससँगै हामी सँगै चुनाव लडे होइन, अनि उहाँ चाहिँ त्यत्रो चाहिँ सँगै चाहिँ एउटै सरकारमा एउटै पार्टी भएर बसे होइन, सबै चिनिसकेका छु, यस्तो उस्तो भनेर के के मात्रै विशेषण दिनुभएको थियो। त्यो विशेषण दिएर पनि फेरि चाहिँ यतिखेर त्यहाँ छोडेर यो त कामै नलाग्ने छ भनेर काङ्ग्रेस आउनुभयो, सँगै चुनाव लड्यो।
फेरि तत्कालै चुनाव सकिने बित्तिकै ओलीजीसँगै गए होइन, फेरि हामीसँग फेरि उहाँ त्यस्तै भनेर फेरि चाहिँ हामीसँग आउनुभयो, फेरि हामीलाई छोडेर म त हामी त कम्युनिस्ट पार्टीहरू सब एक हुनुपर्छ भने यही राम्रो कुरो हो भनेर म गएँ भनेर फेरि संसदमै बोल्नुभयो नि।
फेरि तपाईँ आएको, फेरि ओली कहाँ गएको, अब फेरि के गर्न खोज्दा? तपाईँलाई के लाग्छ डाक्टर साहब, 84सम्म प्रचण्ड सत्तामा आउँछन् कि आउँदैनन्?
त्यस कारण उहाँहरूको भने अब हाम्रो सुन्नुहोस्, हाम्रो पार्टी सभापतिले कहिले यो चाहिँ के छ भनेदेखि यी सबै कुराहरू गर्नुहुन्छ। उहाँले त जे चाहिने कुरा त्योभन्दा थोरै बोल्दै बोल्नुहुन्न नि। उहाँहरू यति ज्यादा बोल्नुहुन्छ कि हामीलाई लाग्छ कुनै बेला यिनीहरू पनि अब कुनै बेला मिल्न सक्छन्, यो त असम्भव, यस्तो यस्तो चाहिँ विशेषण दिएर अब उहाँहरूले चाहिँ गाली मिल सबै भन्नुहुन्छ।
भन्न मिल्ने र नमिल्ने सबै भन्छन्।
कसैले विश्वासै गर्न सक्दैन कि सामान्यतया कि यिनीहरू फेरि मिल्लान् र फेरि मिल्दिनुहुन्छ।
डाक्टर साहब, म ठ्याक्कै अन्तिममा छु। काङ्ग्रेसको महाधिवेशनको चर्चा पनि छ। अब सभापति शेरबहादुर देउवाको सभापतिको उम्मेदवार शेखर त असम्भव होला, शशाङ्क कोइराला हो?
हेर्नुहोस्, अब इच्छुक त धेरै साथीहरू हुनुहुन्छ, मै पनि हुँला, अब सबै कुरा इच्छाले हुँदैन होइन। अब यो पार्टीमा हामीले वडादेखि एकदमै निर्वाचन प्रणाली यो नै कति चाहिँ ठिक हो बेठिक त्यो पनि एउटा बहसको विषय छ होइन। अब यो निर्वाचनबाट आउनुपर्छ होइन। अब परिस्थिति कसरी निर्माण हुन्छ, कसलाई चाहिँ आम कार्यकर्ताहरूले अब यस
दुईजनाले चाहिँ सभापतिको, शेखर र शशाङ्कले चाहिँ सभापतिको दावेदारको घोषणा गरिसके।
होइन इच्छा गर्ने धेरै छन्, कसैले चाँडै चाहिँ घोषणा गरिरहेछन्, कसैले होइन घोषणा गरेर मात्र सुन न, घोषणा मात्रै गरेर केही हुनेवाला छैन।
तपाईँ कहिले घोषणा गर्ने? तपाईँ केमा घोषणा गर्ने? तपाईँ उपसभापति कि महामन्त्री कि फेरि?
काम गर्दै जाने हो, काम गर्दै जाने हो, साथीभाइ जोड्दै जाने हो। पार्टीलाई व्यक्तिलाई होइन, मैले आफ्नो मात्रै कुरा गर्न थालेँ भने पार्टी बलियो हुँदैन होइन।
पार्टी होइन त। म ठ्याक्कै अन्तिममा अर्को पार्टीलाई
पार्टीलाई सुन न, पार्टीलाई बलियो बनाउँदै लाउँ अनि आम कार्यकर्ताले कसले यो पार्टी निर्माणमा योगदान गर्यो भन्ने आधारमा बनाउला नि त।
म ठ्याक्कै अन्तिममा छु, तपाईँलाईसँग कुराकानी गर्छु भनेर मैले सामाजिक सञ्जाल लेखिसकेपछि केही एनआरएनका साथीहरूले एनआरएन बिगार्ने काङ्ग्रेसमा प्रकाश शरण महत भने।
हेर्नुहोस्, मैले जुन बेला एनआरएन हेरेको थिएँ, सुन्नुहोस्, मैले हेर्दाखेरि त्यस बेला एनआरएन युनाइटेड थियो होइन।
हो।
मैले शेष गले लगायत सबैलाई मिलाएर गरेको थिएँ। त्यसपछि मैले नेपाली काङ्ग्रेसको तर्फबाट मैले चाहिँ एनआरएन को जिम्मा मलाई थिएन।
अनि त्यहाँ तल के सार्वजनिक भयो भने रविना थापालाई यो दिन्छु र त्यो पद दिन्छु भनेर तपाईँले हस्ताक्षर गरेको पत्र पनि आइपुग्यो म कहाँ।
त्यसपछि सुन्नुहोस्, त्यसपछि होइन होइन होइन, त्यसपछि यो जिम्मेवारी चाहिँ पूर्ण खड्काजीले लिनुभयो होइन। त्यही बेला चाहिँ त्यो एनआरएनमा 3वटा भयो, एउटैमा पनि 3टा सभापतिहरू भए होइन। अब उहाँले पनि कोसिस गर्दा गर्दै चाहिँ सक्नु भएन। जब मैले जुन बेला मैले जिम्मेवारी ल्याएको थिएँ, जिम्मेवारी हाम्रो पार्टीबाट लिँदा त्यहाँ चाहिँ सबै मिलेको थियो, खुलस्त प्रतिस्पर्धा, ट्रान्सपरेन्ट प्रतिस्पर्धा भएको थियो, निर्वाचित भएर आएको थिए, एउटै संस्था थियो, सबैले स्वीकार गरेका थिए। त्यसपछि चाहिँ डिट्योरेट हुँदै आएको अवस्था हो। अब त्यस हुनाले अहिले मैले
तपाईँले रविना थापालाई यो पद दिन्छु र त्यो पद दिन्छु भनेर हस्ताक्षरै गर्नुभएको छ नि त फेरि।
त्यो त अब हाम्रो गगनजीले पनि गर्नुभएको थियो। त्यस बेलामा चाहिँ अब जुन परिस्थिति आयो त्यसमा चाहिँ यसरी मिलेर जानुहोस्, मिलेर जाँदा सहयोग गर्दाखेरि के अरे
उहाँको चर्को असन्तुष्टि पनि त्यहाँ लेखेको पाएँ मैले।
त्यो भन्नुभयो होला।
सम्बोधन हुन्छ उहाँलाई?
अब त्यहाँ परिणाम आएन नि त, परिणाम आएन, सम्बोधन गर्ने मैले होइन फेरि होइन, पार्टी सभापतिले हो। उहाँका पनि धेरै चाहिँ योग्य साथीहरू छन्, त्यहाँ सम्बोधन गर्न, सबैलाई सम्बोधन गर्न गाह्रो भएको होला।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता प्रवक्ता पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महत। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।